तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए सर्वैस बाँचिन्थ्यो, ढाका टोपी सिरैमा। हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा।
आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरैमा।
तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो
म त परी पिरैमा। किनभने गीत मेरै कारणले फ्लप भइदियो भने त बर्बाद हुन्छ। त्यो यस्तो यस्तो सुन्दर सुन्दरीहरू हुनुहुन्छ यहाँ, यति जिउ चल्ने मान्छे, अनि म चाहिँ खालि मुख चल्ने मात्रै हो। मुख चल्ने भन्दा जिउ चल्नेले धेरै नाच्यो भने राम्रो हुन्छ जस्तो लाग्यो। हरिबहादुर भनेको यही भूमिकै देखिनु पऱ्यो नि त। तपाईँले त माथिदेखि एकचोटि सबै एकचोटि हेर्नु पऱ्यो युट्युबमा। हाम्रो 300 वटा भन्दा बढी कन्टेन्ट छ युट्युबमा, त्यसमा धेरैवटा हामीले गरेको छौँ, अझ गर्ने कोसिस गर्छौँ। अब यो हरिबहादुर बनाएको हुनाले यसमा त हरिबहादुरै हुनु पऱ्यो। अर्को कुनै केही बहादुर बन्यो भने त्यही बहादुर बन्ने कोसिस गर्छौँ।
हरि सर, एउटा क्वेसन आउन सक्छ क्या, जस्तो हरिबहादुरको जुत्ता है, त्यो टाइटल नै तपाईँमाथि नै क्रिएट, त्यो तपाईँको पात्रमाथि क्रिएट गरेर बनाइएको छ, तर तपाईँलाई चाहिँ त्यो एकदम नाचेको देख्न पाइएन क्या। कतिले यो क्वेसन गर्न सक्नुहुन्छ, हरिबहादुरले किन नाचेन त?
होइन, जाने पो नाच्नु त मान्छेले आफूले जानेको काम गर्ने हो होइन। यो चाहिँ मभन्दा सिकायो भने बाँदरले नै राम्रो नाच्छ होला। मैले धन्न यति नचाउनु भयो किरण भाइले। यो यसमा आफ्नो भाग लगाएको छौँ हामीले। यसमा अभिनय ग्ल्यामरको भाग चाहिँ स्वस्तिमाजी, प्रकाशजी र अरू जति आर्टिस्ट हुनुहुन्छ सबै उहाँहरूको भागमा राखेको छ। मेरो चाहिँ एक्टिङ मात्रै मेरो भागमा परेको छ। त्यसैले मैले आफैले रिक्वेस्ट गरेर मेरो धेरैवटा सर्ट नराख्नुहोस् है भनेर, किनभने गीत मेरै कारणले फ्लप भइदियो भने त बर्बाद हुन्छ। त्यो यस्तो यस्तो सुन्दर सुन्दरीहरू हुनुहुन्छ यहाँ, यति जिउ चल्ने मान्छे, अनि म चाहिँ खालि मुख चल्ने मात्रै हो। मुख चल्ने भन्दा जिउ चल्नेले धेरै नाच्यो भने राम्रो हुन्छ जस्तो लाग्यो।
यो हरिबहादुरको जुत्तामा चाहिँ जस्तो म सोधिहालेँ, हरिबहादुरको जुत्ता जुन अब हामीले टिजर हेर्दाखेरि चाहिँ हाँसी व्यङ्ग्य मूलक छ, तर यसमा गीतहरू हेर्दाखेरि चाहिँ प्रेमिल जोडीहरूको लागि चाहिँ विशेष छ कि गीतहरू। योभन्दा अगाडिको गीत हेर्ने हो भने पनि, अहिलेको गीत हेर्ने हो भने पनि हरिबहादुरको जुत्तामा चाहिँ यो गीतहरूलाई कसरी समेटिएको छ, कसरी जोडिएको छ?
गीत अवश्य गीत भनेको चाहिँ एउटा सुन्दर कुराहरू देखाउने, त्यसमा माया प्रेम देखाउने र स्टोरीभन्दा बाहिर गएको छैनौँ हामी। स्टोरीको डिमान्ड हो यो गीत र स्टोरीको डिमान्डलाई नै हामीले फुलफिल गरेका छौँ। र हरिबहादुरलाई चाहिँ जबरजस्ती गाउन लगाएको भए, नाच्न लगाएको भए थोपरेको जस्तो देखिन्थ्यो होला, र यो हामीले थोपरेनौँ। केही पनि हरिबहादुरले नै सबै थोक गर्नुपर्छ भन्ने छैन। त्यो मलाई चाहिँ के भने मेरो धेरै लामो भयो कि भन्ने पिर पनि लाग्थ्यो। त्यस कारणले अरू हामी सबैले भाग पुर्याएरै काम गरेको एउटा त्यो अनुसार चाहिँ यस्तो भएको हो।
त्यो यसमा कमेडी गीत भएन, त्यो भएर मैले भन्न खोजेँ कि कमेडी
त्यो जरुरी छैन जस्तो लाग्छ मलाई। त्यो
सर, हरि सर, जस्तो अघि तपाईँले कस्तो गम्भीर कुरा गर्नुभयो के?
दाइ सुन्नु न, यता यता एकछिन प्लिज, यता एउटा क्वेसन। जस्तो तपाईँले अघि सिनेमा रिलिज
दाइले सोध्नु भएको दीपकजीको सङ्गीत आशिष दाईको जस्तो सुनियो भएको भन्नुभयो। आशिष दाईले आफ्नो स्टाइलले गाएर त्यस्तो सुनिएको होला, तर एकदमै मिठो सङ्गीत भएको छ। सो म भाग्यमानी छु त्यो आवाजमा उहाँको सङ्गीतमा काम गर्न पाएकोमा। लोक नै बनेको छ जस्तो लाग्छ। श्याम सर यहीँ हुनुहुन्छ, रक बनेको छैन होला। तिमी आए परानै भरिन्थ्यो, तिमीलाई पाए सर्वैस बाँचिन्थ्यो, ढाका टोपी सिरैमा। हो तिमीलाई, हो तिमीलाई पाउँदिन कि भनेर नि हो म त पर्छु पिरैमा। Thank you so much, thank you.
मलाई चाहिँ यो गीत सुनिरहँदाखेरि बाबुराम भट्टराईले गाउनुभएको हो कि जस्तो लाग्छ, अलिअलि स्वर मिल्दो रहेछ भने। हजुर, तिमी आए परानै भरिन्थ्यो, तिमी पाए सय वर्षै बाँचिन्थ्यो, ढाका टोपी सिरैमा
दाइ तपाईँले गाइदिनु।
तिमीलाई पाउँदिन कि भनेर नि हो
म त पर्ने पिरैमा।
ओके, यो रमाइलो माहौल सँगसँगै आजको कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छु, किनभने अर्को सो सुरु हुन गइरहेको छ। त्यसका
बाहिर आइरहेको छ। तपाईँहरूलाई चाहिँ सम्बन्ध बिग्रिएको कुराहरू बाहिर आइरहेको छ। अब तपाईँहरूलाई चाहिँ के हो, सम्बन्ध बिग्रिरहँदा पनि होइन, अब फिल्म रिलिज छ, फिल्मलाई घाटा नहोस् भन्ने हिसाबले मिडियामा चाहिँ देखासेखी हो कि भन्ने कुराहरू आउन सक्छ, के हो?
होइन, मलाई अचम्म लागेको चाहिँ खासमा यो कुरा नै कहाँबाट आयो भनेर चाहिँ मलाई रमाइलो लागिरहेछ खासमा। त्यस्तो त हुँदै होइन नि। स्वस्तिमाजीसँग उहाँले भने जस्तै हामीले पछिल्लो समयमा म चलचित्र क्षेत्रमा आएदेखि मैले सबैभन्दा बढी चलचित्रको बारेमा बुझेको, कुरा गरेको, कुराहरू सेयर गरेको साथी हुनुहुन्छ स्वस्तिमाजी। भनेपछि त उहाँसँग त्यसरी अब मनमुटाव गर्ने, झगडा गर्ने भन्ने त हुँदैन। त्यस्तो त 1% पनि होइन जे बाहिर आइरहेको छ। अब काम गर्ने बेलामा चाहिँ जस्तो अब बोलिरहने बेलामा कहिलेकाहीँ थाकेर एकैछिन नबोल्दा अथवा आफ्नो ठाउँमा बसेर उ गर्दा पनि ए बोलिरहने मान्छे एकैछिन बोलेन भने पनि ए के भएछ यिनीहरू बिच भनेर बाहिरबाट हेर्दा त्यो चित्र कस्तो देखिन्छ त्यो चाहिँ मलाई थाहा भएन, तर त्यस्तो केही पनि छैन।
ओके, तपाईँको दोस्रो चलचित्र हरिबहदुरको जुत्ता रिलिज हुँदैछ होइन?
हरिदालाई सोधौँ न।
तपाईँलाई चाहिँ एकछिन मेरो एउटा छ, त्यसपछि सकाइदिन्छु है उहाँलाई। चलचित्रले चाहिँ के दियो जस्तो लाग्छ तपाईँलाई चाहिँ? तपाईँलाई चाहिँ फिल्मबाट चाहिँ तपाईँले के पाउनुभयो अहिलेसम्म? अब दोस्रो चलचित्र रिलिज हुँदैछ, बसन्त रिलिज भयो, के पाउनुभयो चलचित्रबाट?
यो दोस्रो चलचित्र चाहिँ होइन, यो मेरो रिलिजको हिसाबले नै चौथो चलचित्र हो होइन।
ए सरी, त्यसले हजुर।
होइन, धेरै कुरा नै दिएको छ नि। मैले तपाईँहरूसँग सायद यसरी भेटघाट पनि चलचित्रकै माध्यमबाट भएको छ। र रिसेन्टली यो स्टेजमा बसेर बोलिरहँदाखेरि चाहिँ मैले तपाईँले मसँगै हेर्नु न, मैले आदरणीय दिपेन्द्र के खनालसँग उहाँको निर्देशनमा काम गर्ने मौका पाइरहेको छु, जसले नेपाली चलचित्रमा यस्तो राम्रो राम्रो चलचित्रहरू दिइरहनु भएको छ। लेजेन्ड हरिवंश आचार्य, जसले आफैले लेख्नु भएको कथा हो यो। हामीले बच्चाबाट नेपाली सिनेमाको कुरा गर्नुपर्दा, नेपाली कला क्षेत्रको कुरा गर्नुपर्दा एउटा आइकोनिक क्यारेक्टर हो हरिबहादुर, जसलाई चाहिँ सम्भवतः हरिदाईकै जीवनमा पनि यो एकदम रियरली भन्छ। हामी सयौँ सयौँ पात्रहरू निभाउँछौँ, धेरै चलचित्रहरू गर्दाखेरि, म्युजिक भिडियो गर्दाखेरि विभिन्न पात्रहरूको बारेमा भन्छौँ। हरिदाईले पनि आफ्नो जीवनकालमा यति धेरै पात्रहरू निभाउनु भएको छ, कहिले वनपाले भएर, कहिले के भएर, कहिले के भएर। तर आज पनि हरिबहादुर, हरिवंश आचार्य नाम लिने बित्तिकै हरिबहादुर भन्ने त्यो एउटा क्यारेक्टर चाहिँ हाम्रो दिमागमा आइरहेको हुन्छ। र त्यो क्यारेक्टरसँग म अझ सबभन्दा बढी मैले यो फिल्ममा चाहिँ अब यहाँ भन्न मिल्छ कि मिल्दैन, I'm sorry, तर स्वस्तिमाजीसँग भन्दा बढी हरिबहादुर हरिदाईसँग मैले स्क्रिन सेयर गर्ने मौका पाएको छु। सो त्योभन्दा ठुलो उपलब्धि मेरो जीवनमा अरू के हुन सक्छ? सो चलचित्रले मलाई धेरै कुरा दिएको छ, म धन्य छु, म आभारी छु चलचित्र क्षेत्रप्रति। Thank you.
हरिदाईलाई।